प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सन र दोस्रो चित्रमा शिक्षिकालाई देखाइएको छ, जसलाई हामीले मिस भनेर बुझ्न सक्छौँ। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ सन मिस। प्रश्न नम्बर 2, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सर र दोस्रो चित्रमा रहेको छ धा। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ श्रद्धा। प्रश्न नम्बर 3, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ नि र दोस्रो चित्रमा रहेको छ लभ। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ निलभ। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनु होला। प्रश्न नम्बर 4, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ टु, दोस्रो चित्रमा रहेको छ इङ्क र तेस्रो चित्रमा रहेको छ कल। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ ट्विङ्कल। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ नय। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ विनय। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ अन र दोस्रो चित्रमा रहेको छ नु। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ अनु। प्रश्न नम्बर 7, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ रु र दोस्रो चित्रमा रहेको छ सल। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ रुसल। प्रश्न नम्बर 8, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ आसी र दोस्रो चित्रमा रहेको छ या। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ आसिया। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा पुस महिनालाई देखाइएको छ, जसलाई हामीले पुस भनेर बुझ्न सक्छौँ र दोस्रो चित्रमा देखाइएको छ कार। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ पुष्कर। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ लिप र दोस्रो चित्रमा रहेको छ ट्री। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ लिप्त्री। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नको उत्तर गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।